आयो है आयो आधी किलोको सेर। आमामा, यो त कत्रो हो, बिग साइज है, बिग साइज। अझ बिहान बिहान सर्ट के अन्त यस्तै छ। छु कति चिसो, खुट्टै झर्रा जस्तो भयो मेरो त। छु अर्को पनि सानो यो र अनि यो चाहिँ कत्ले, अरू चाहिँ सबै असालै असाला छ है। बिहान बिहान कत्ले, अर्को पनि नाइस होइन। यही हो बाघी भने ल हेर्नु त, यसको फेरि मुखतिर समात्नु हुँदैन है। कलर चाहिँ बाघको जस्तो भएर बाघी भने होला। मुख पनि हेर्नु न, यो त नारायणतिर फाटेको जस्तो। आम्माम, डह्रो न डह्रो भइसक्यो त्यो त, कप्पर मासी रे। राति नै पराएर दिन्छ, बेलुकै पराएर दिन्छ। यसको पछारो पछारो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै माछै माछा आज परेको। What's up beautiful people, welcome back to my channel again है। New day new fishing vlog. आज पनि फेरि हामी अस्तिको जस्तै गरेर फिसिङ गर्न जान लागिरहेको छौँ। आज पनि त्यही पासो दामली अनि 7वटा दामली छ आज हामीसँग। त्यस पछाडि एउटा जाल गरेर चाहिँ नि 8वटा थाप्ने हो आज चाहिँ है। आज चाहिँ के नयाँ छ भन्दाखेरि यो भ्लगमा लाउरे छैन है। अब लाउरे चाहिँ नि भर्ती हुन जाने रे काठमाडौँतिर है। अब त्यही हो, सधैँभरि गाउँमा बसेर पनि नहुने है, आफ्नो आफ्नो बाटो लाग्नु परिहाल्यो, कमाउनु परिहाल्यो होइन, रमाउनु परिहाल्यो। त्यही हो। अब चाहिँ नि दिनेश दाई र म हुन्छौँ माछा मार्नको लागि चाहिँ। आज पनि दिनेश दाई र म चाहिँ नि मर्स्याङ्दी जाने हो। आज चाहिँ अलिकति नयाँ ठाउँमा, अस्ति हामी लास्टमा जाल खेल्न गएको ठाउँमा चाहिँ नि थाप्ने भनेर तातेर अब चाहिँ दिनभरि बनायौँ। अहिले चाहिँ 2:30 बजिसक्यो। अब हामी मर्स्याङ्दीतिर लाग्ने समय भइसकेको छ। बिस्तारै मर्स्याङ्दी लागौँ है। ल मेरो बाइक चाहिँ यहाँ छ है। अब हामी बाइकमा जाने हो मर्स्याङ्दी चाहिँ। वहीँनिरसम्म गएको छ रोड चाहिँ नि, मर्स्याङ्दी नजिकैसम्म। बाइकमा गयो भने सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ है। त्यो भएर चाहिँ नि अब बाइकमा जानुपर्छ। यतापट्टि पासो झुन्डाइसक्नु भयो दाइले। ल भयो। ल बाइक चाहिँ नि अब यहीँ राखेर अब टक्क मर्स्याङ्दी झर्ने है। मर्स्याङ्दी चाहिँ यो जङ्गलको मुनि छ। आज पनि हामी सुरुमा जाल खेल्ने हो एक दुईचोटि, अनि माछा पऱ्यो भने चाहिँ नि भरे ट्याक्क लाएर तरकारी हुन्छ है। अनि परेन भने पनि केही छैन, हामी दामली थापेर जाने हो। खास चाहिँ मेन चाहिँ भनेको दामली नै हो थाप्न आएको चाहिँ हामी। र मर्स्याङ्दीको नजारा देख्न सक्नुहुन्छ है। आज निलो चाहिँ छैन, आज नि हल्का धमिलो धमिलो आएर रहेछ कि होइन। कुन चाहिँ फोहोरी नभएछ माथिबाट भने यस्तो मर्स्याङ्दी नै धमिलो नि धमिलो बनाएछ, कुन चाहिँ फोहोरी नभएछ। मर्स्याङ्दी आएपछि छुटाउनै नहुने कुरा चाहिँ यो सक्स हो क्या। ट्याक्क लाएर अब बल खेल्दा लाउने ग्रिप सक्स लगाइन्छ। त्यस पछाडि खोलै खोला भाग्नुपर्ने हुन्छ दामली बोकेर, कहिले जाल बोकेर है। अब चाहिँ हामी जाल खेलौँ, तिहारी जाल। अस्ति नि 3-4वटा माछा पारिआएको थियो, अब आज चाहिँ नि कतिवटा पारिन्छ हेरौँ है। दिनेश दाई ट्युब लिएर गइसक्यो है मर्स्याङ्दीमा। म चाहिँ यसरी जाल सर जाल खेलाउने हो।
अस्तिको भिडियो हेर्नु भएको छैन भने त्यसमा हेर्नु होला, कसरी खेलाउँछ जाल, कसरी ट्युब ल्याउँदो रहेछ भनेर सबै है। ल आज के भएको भएको यो मर्स्याङ्दी चाहिँ धमिलो धमिलो आउँछ जतिखेर नि। अब कुद्नुपर्ने हुन्छ है। यो जाल चाहिँ एकदम मिलाएर खेल्नुपर्छ क्या, धेरै उचालियो भने तन्क्यो भने नि उचालिन्छ, धेरै लुज छोड्यो भने नि भुइँमा धेसारिन्छ, अनि धेरै धेसार्यो भने नि फेरि अड्किन्छ। ठिक्क बगाउने तरिकाले खेल्नुपर्छ। र अहिले चाहिँ छोडिदिइसक्यो ग्यालिन। ग्यालिन चाहिँ ऊ त्यहाँनिर छ है, कालो कालो देख्नुभयो होला। जालै बगाएन। फर्स्ट सट खाली आयो गाइज। ल सेकेन्ड लटको तयारी। सेकेन्ड लटमा चाहिँ अब पर्छ कि भन्ने आशा हो है। अघिको जाल चाहिँ खै यतै छेउमा आइसकेको थियो, अनि यतातिर आएपछि फेरि छिरा छैन, उता कुना कुना बग्नुपर्छ ग्यालिन बग्नको लागि।
बल्ल हामी आएर
हाने माछाले हानेर है गाइज। यहाँ आएर रहेछ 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 छेउमै माछा एउटा चाहिँ आयो, एउटा देखिसक्यो हामीले सानो। एउटा माछा पऱ्यो है गाइज, अनि एउटा सानो माछा। ल सानो है असला। सेकेन्ड लटमा झिम्दैछ क्या, फ्रेस फ्रेस, एकदम फ्रेस फ्रेस हो यो चाहिँ, भर्खरै आँखै अगाडि झिकेको क्या। ल ठिक छ, अब फेरि अर्को लट पनि खेलौँ है। यस्तै यस्तै चार पाँचवटा भयो भने चाहिँ छाक पुग्छ हामीलाई। ल तेस्रो लटको तयारी है। हाने अरे दाइले भने, अड्क्यो फेरि, हानिसक्यो अरे, हानिसक्यो। अब चाहिँ छ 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 आयो है आयो है आयो है आयो है। यस अहिलेको जत्रै अर्को पनि माछा, नाइस पिस असला। च्यात्तेछ नि त जालै, यत्रोबाट जालै माथि च्यात्ते च्यात्ते चाहिँ माछा चाहिँ नि पऱ्यो। नाइस पिस, सेकेन्ड पिस है guys, second piece fresh fresh असला। फेरि पनि तिनचोटिमा खेल्दाखेरि दुईचोटि यत्रो यत्रै असला, 3मा 2 स्कोर हाम्रो है। दामी असला पऱ्यो। अझै यस्तै चार पाँचवटा पाऱ्यो भने चाहिँ नि आजलाई छाक पुग्छ, लागिरहेको जे होस्। ल अघि परेको माछालाई चाहिँ म यहाँ आजाद गर्दैछु है असलालाई। अब राख्ने ठाउँ छैन अहिले, म चाहिँ यहाँ छोडिदिन्छु। यहाँ कसरी बस्दो रहेछ ल, ऊ ऊ भागे भागे भागे। ल खतरा खेल्दो रहेछ त माछा त। दुईवटा माछाको सफलता पछाडिको यो हाम्रो चौथो प्रयास हो है। चौथोचोटि चाहिँ नि दाइले जाल लिएर जाँदै हुनुभयो। तिनचोटिमा हाम्रो दुईवटा माछा परिसक्यो, फर्स्टचोटिमा परेन। अनि होइन जालै अड्काइदियो त्यो ढुङ्गाले चाहिँ नि। निक्ल्यो निक्ल्यो, पाड्की पो रहेछ। ल खाली आयो यसपालि, चौथो पटक खाली आयो। जहाँबाट सुरु भएको थियो वहीँ गएर अन्त्य हुन्छ भनेको यही हो है। हामी चाहिँ यहाँबाट सुरु गरेको थियौँ, अब लास्टचोटि पनि यहीँबाट फेरि खेलिदिउँ न त भनेर चाहिँ नि आएको। यो माछा चाहिँ नि अहिलेसम्म जिउँदै रहेछ, पानीमा छोडेको माछा चाहिँ पानीमै छ, त्यो सुरुमा परेको माछा हो यो चाहिँ। अब यस्तै यस्तै चार पाँचवटा पऱ्यो भने चाहिँ भरेलाई यसो मुखलाई मिठो हुन्थ्यो है। के गर्ने अब हेरौँ, सिकार धिकार है। ल यो पालि चाहिँ नि खेर गयो, काठ अड्किएछ है जालमा, त्यही भएर भग्दैन बगाएर रहेछ। कत्रोवटा काठ अड्क्यो त नि यस्तो। यो पाडोले धन्दै हानेन मलाई। कति थाप्ने हो त हामीले?
दामी थापेर पारी पारी खेल्न जान्थ्यो।
पारी खेल्न त नि? ओइ यो त किन म देखेर हेलमेट लगाएर देखेर है किन नि?
हेलमेट लगाएर
घुवाक्की घुवा गर्दा अघि नै धन्दै हान्दैन, अहिले पनि घर घर गर्छ त।
पारी पारीतिर माछा उफ्रियो।
माछा उब्रियो है पारी पारी है। हाम्रो माछा चाहिँ यहाँ बसेर चाहिँ समात्नु सक्छु फेरि मैले अब। बाटो पो हुँदो रहेछ तल तल तल। कहाँ जालो माछिली मेरै डढिया। ल ए अघि नै परेको ताजा ताजा माछा चाहिँ नि।
पानीमा छोडिरहेको थियौँ हामीले। यो पाडोले चाहिँ मलाई अघि नैबाट हानाम लास्टै गरेर हेरेँ है, तर्किरह जा, म त भाग्छु अब। यो अघि नै धन्ते हानिदिएर भनेको। करिब 5-6 चोटि चाहिँ खेलियो होला जाल है। 5-6 चोटिमा चाहिँ नि यही दुइटा फर्स्ट सेकेन्ड र थर्डमै यो दुइटा पारेको थियो, त्यस पछाडि चाहिँ माछा परेन। अब चाहिँ नि हामी यो दामली चाहिँ नि सधैँको जसरी नै ढुङ्गा बाँधेर अनि दामली फुकाएर अनि दामली थाप्ने बेलामा देखाउँला अब है तपाईँहरूलाई। ल अब चाहिँ दामलीको पालि आइसक्यो है। दामली थाप्नलाई चाहिँ हामी दुईजना रेडी भइसक्यो। दामली चाहिँ सधैँ जस्तो नै हो, एउटै स्टाइलले हो थाप्ने चाहिँ, ट्युबमा लगाएर अनि सर उता पारिपट्टि पुऱ्याएर अनि छोड्ने। कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, टुप्पाको सुद्धा आठवटा ढुङ्गा छ। अब चाहिँ नि एकदम पारी पुऱ्याएर अनि छोड्ने हो हामीले चाहिँ। भयो। अब चाहिँ नि एउटा चिन्ह लगाउनुपर्छ है, यसरी के यहीँ छ भनेर चाहिँ नि भोलि आएर अनि टक्क लाएर यो चिन्ह हेरेर अनि थाहा पाइन्छ नि त, यस्तो सिस्टम चाहिँ। ल यहाँ सिधा छ है एउटा दामले चाहिँ। ल यो चाहिँ सेकेन्ड हो है, यो फर्स्ट थापियो, यो चाहिँ सेकेन्ड, एकदम लामो रहेछ यो झन्, अहिलेको भन्दा पनि लामो। यो चाहिँ ताल भएर यस्तो लामो लामो थापे हो हामीले है। तालमा चाहिँ नि लामो लामो थाप्नुपर्छ कि, अलि ठुलै हुन्छ नि त ताल पनि। भयो। यो पनि एकदमै लामो जाल है तालमा, यसमा त झन् छ होला 12-13वटा बढी ढुङ्गा। यो लामो न लामो ताल छ है, यसमा चाहिँ थापिदिने हो। अब हेरौँ भोलि चाहिँ नि थाहा हुन्छ अब के कति माछा रहेछ यो तालमा भनेर। पारी नै पुग्दो रहेछ, अनि कम्मर कम्मर गयो भने चाहिँ पारी नै पुग्छ। तर एकदम गाह्रो हुन्छ यो दामली लानलाई चाहिँ, जाल लगाए जस्तो सजिलो चाहिँ हुँदैन। ल थापेँ है यो तेस्रो जाल, तेस्रो दामली पनि। ल अर्को जाल है, ए अर्को दामली है। ल रात पऱ्यो है, रात पऱ्यो, थाप्दा थाप्दा आज पनि रात पऱ्यो। अब चाहिँ नि हामीले जम्मा दुइटा चाहिँ नि थाप्न बाँकी छ दामली, अरू चाहिँ सबै थापी भ्याइसक्यो है। अहिले चाहिँ नि ठ्याक्क 6 बज्नलाई 2 मिनट बाँकी छ। त्यही हो अपडेट चाहिँ। अब राति पनि पऱ्यो, अब एकैचोटि भोलि बिहान चाहिँ नि उठाउने बेलामा भेट हुम्ला है साथीहरू। यो चाहिँ नि टुप्पामा, ए यो चाहिँ फेदमा बाँध्ने ढुङ्गा हो, खोज्दै खोज्दै गरेको छु मैले आज। अनि जालमा चाहिँ त्यही दुइटा मात्र माछा पारेँ, त्यस पछाडि चाहिँ हामी जाल खेलेको छैनौँ है। त्यही हो, अब रात पऱ्यो, भोलि बिहान भेटौँला है गाइस। ल गुड मर्निङ एभ्री वान है। अहिले चाहिँ नि बिहानको 6 बजेको छ, भर्खरै उठेको। यस्तो विदेशी परे है, पुरै जाडो महिना लागिसक्यो। अब चाहिँ नि हामी खोला जाने हो। त्यही हो, अब खोला गएर भेटौँला है। अब बाइक स्टार्ट गर्न लाग्छु म चाहिँ, भर्खर उठेको, निन्द्रा पनि पुगेको छैन, कहिले निन्द्रा पुग्दैन मलाई चाहिँ। अब चाहिँ नि त्यो खोला गएर अनि माछा उठाउने बेलामा भेट्नुपर्छ। हाम्रो लास्टमा थापेको दामले चाहिँ भेटाइसक्यो दाइले है। माछा पनि परिसक्यो एउटा सानो छिरामा चाहिँ नि यस्तै अर्को पनि हो कि होइन, होइन कि क्या। ल दाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ है, एउटा माछा चाहिँ मैले देखिसकेँ। अब म पनि पानीमा पस्नु पऱ्यो है, दामले अड्कियो। के अन्त यस्तै छ। छु कति चिसो, खुट्टै झर्रा जस्तो भयो मेरो त। छु अर्को पनि सानो माछा, दुईवटा माछा देखिसक्यो। मजाक गरे होइन है, यो पुरै तिलिचो लेकबाट आएको पानी हो यो मर्स्याङ्दीको भनेको चाहिँ नि। कति चिसो होला अब तपाईँहरू आफै अनुमान गर्नु होला। माछा अर्को नि हो, यो काँडे पो रहेछ। ल तिनवटा माछा भयो, एउटा यो काँडे जिउँदै छ, यो काँडे अनि असला अनि माछा। ऊ त आमामामा अड्क्यो बोरा। ए दुईवटा माछा देखिसक्यो उता पनि दाम्लीमा। माछा है माछा गाइज, आयो है आयो मर्स्याङ्दीको असला आयो आयो। कत्रोवटा बोरा टाङ्ने त त्यो। ल अरू पनि पर्न पर्ने हुन्छ, बोराले झ्याउ गऱ्यो कि।
माछा के हो, माछा
माछै रहेछ। अर्को पनि आयो तिनवटा,
मार्छ रहेछ माछा।
चारवटा। नाइस, चारवटा माछा एउटै दाम्लीमा, चारवटा माछा है, सानो सानो लहरैमा चारवटा माछा पऱ्यो अहिले चाहिँ। नाइस। ओए यो त जिउँदै रहेछ यार, यो कत्ले कपर मासिर रहेछ एउटा चाहिँ नि, मिठो साइजको छ यो पनि। एउटा मात्र पासोले परेको छ यो त। अनि यही पाड्कीमा बेरिदिनुला हामीले चाहिँ, पाड्कीमा लाउँछ खालि फिर्कामा। दुईवटा कत्ले यो र अनि यो चाहिँ कत्ले, अरू चाहिँ सबै असलै असला छ है। बिहान बिहान दुईवटा दाम्लीमा यत्रो धेरै पऱ्यो आज चाहिँ। नाइस सर्ट। अब यसलाई झोलामा राखेर अब अरू दाम्ली पनि उठाउनु जानुपर्ने हुन्छ। यहाँ हातै गले एकदम लामो दाम्ली चाहिँ नि है यहाँनिर भेटाइसक्यौँ हामीले। अब चाहिँ नि उठाउनु पर्छ। ओहो अड्केछ कि के हो फेरि तनाव, त्यसोमा नगरौँ भने बिहान बिहान फेरि गर्नै पर्छ।
केमा छिर्यो केमा छिर्यो केमा छिर्यो चाहिँ केमा
ल जानुपर्छ। दाम्ली उठाउने बेलामा चाहिँ नि यसरी यसरी बिस्तारै बिस्तारै निक्ले निक्ले। माछा चाहिँ नि अब के कतिको पर्छ, ताल हो यो। तालमा चाहिँ फेरि कि घप्पै कि न्याप्पै हो कि। एउटा छ अरे, नाइस। एउटा चाहिँ आइसक्यो काँडे कत्ले, अर्को पनि नाइस। ओए नाइस नाइस, दुईवटा माछा देखिसक्यो है, ठिक्क ठिक्कको साइजको छ। तालमा चाहिँ साइज साइजको माछा पर्छ जे होस्। अर्को एउटा तिनवटा, नाइस। अह आज त के हो माछाले अलिकति साथ दिए जस्तो लाग्ने। हुन त अझै बल्ल यो तिनवटामा हो, अझै चारवटा उठाउन बाँकी नै छ, भन्न सकिँदैन है। तिनवटा माछा चाहिँ अलरेडी देखिसक्यो। त्यो तिनवटा मात्र हो त, त्यति हो।
अर्को एउटा
चारवटा, नाइस। ए ठुलो रहेछ त यार। यस चारवटा गाई, चारवटा माछा। ल इही चारवटा है, चारवटा। रमाइलो आम्मामामा आयो नि त अनि गजबको। ल हेर नि त, आमामामा कत्रो हेर त यार, कत्लै कत्ला कत्ले माछा। इस अर्को पनि आयो, हिमालयन ट्राउट असल। आमामा कत्ले, आमामा अझै आउनेछ दुइटा माछा। नाइस साइज, नाइस। आयो है आयो, आधी किलोको सेर। आमामा यो त कत्रो हो, बिग साइज है, बिग साइज। अझ बिहान बिहान सर्ट। आमामामा एउटै दाम्लीमा आज त आधी किलोभन्दा बढी पऱ्यो जस्तो। आमामामा यो त है कत्रो हो त है, अरू यत्रो यत्रो छ, यो त एक्लैको। आमामामा कत्रो परेको यो तालमा। बिग साइज है, बिग साइज बिहान बिहान। आमामा एउटै दाम्लीमा चाहिँ नि आधी किलोभन्दा बेसी परिसक्यो माछा, एउटै छ होला त अब 300-400 ग्राम त। अनि यो त कत्रो है, रेकर्ड हान्यो है, रेकर्ड हान्यो यो सिजनको रेकर्ड, बिग पिस असला। यतापट्टि छ फेरि कत्ले असला, आमामा चारवटा है, यो चारवटा ल। ओके, अब यो राखेर अर्को उठाउनु पर्ने हुन्छ। ल अर्को दाम्लीको लागि दाइ खोज्न गइसक्नु भयो है। फिर्का चाहिँ नि मेरो हातमा छ, यो फिर्कामा चाहिँ नि दाम्ली खोजेर अनि बेर्नु पर्छ। माछा चाहिँ नि राम्रो लागिरहेको छ अहिलेसम्म चाहिँ। भेटायो भेटायो दाम्ली चाहिँ नि, अहिलेसम्म माछा देखाएन। खै त छैन क्या हो? त्यहीँ तल 100 मिटर तलकोमा त्यत्रो माछा लाग्ने, चार चार ठुल्ठुलो, यहाँ एउटा माछा नलाग्ने। अब 100 मिटरको फरकमा यस्तो हुन्छ त नि, होइन? खै त माछा। अनि पनौती ला भनौँ भने के पनौती ला भनौँ, सुरुको टिन्टामा त्यस्तो राम्रो माछा पऱ्यो, अहिले आएर यहाँ फेरि माथि माथि आएर माछै लाग्दैन फेरि, के भएको यस्तो? ओ my God, बाघी माछा पऱ्यो है गाइज, बाघी। बाघी भने के हो आज तपाईँहरू फेरि, तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ। अस्ति पनि एउटा सानो 20 ग्रामको माछा पऱ्यो गाइज, आज बेचिदिने भनेको झन्। कुन हो बाघी भने? यही हो बाघी भने। ल हेर्नु त, यसको फेरि मुखतिर समात्नु हुँदैन है। ल यो बाघको जस्तै टाटो पाङ्ग्रे छ नि त ज्यानमा, कलर चाहिँ बाघको जस्तो भएर बाघी भने होला है। मुख पनि हेर्नु न, यो त नारायण त्रिपाठीको जस्तो। अस्ति चाहिँ नि आशिका तामाङ जस्तो भनेको थियो लाउरेले उसको मुख, यो चाहिँ नारायण त्रिपाठीको जस्तो छ, कोच पऱ्यो। यो है बाघी भनेको। ल आम्माम, दह्रो न दह्रो भइसक्यो त्यो त, कप्पर मासी रे। राति नै पराएर हिजो बेलुकै पराएर नयाँ साइजको। र अर्को सानो छेउमा छेउ असला आयो आयो असला। ल यसमा पनि टोटल चारवटा माछा पर्न सफल। सबसे ठुलो चाहिँ नि यो रहेछ कत्ले। यो जालमा है राम्रै पऱ्यो, यतिको भनेको चाहिँ राम्रै परेको भनिन्छ हामीले चाहिँ। ल ठिक छ, आजको सेकेन्ड लास्ट दाम्ली। ऊ एउटा सानो है उद्घाटन भयो यो जालको, दाम्लीको बल्ल एउटा उद्घाटन। सानो 11 रुपियाँको माछा, 10 ग्रामको 11 रुपियाँ हुन्छ, 100 ग्रामको 110 हुन्छ भने 10 ग्रामको 11 रुपियाँ हुन्छ होला है मेरो हिसाबमा। अब म त त्यस्तो ट्यालेन्ट छैन म्याथमा, तपाईँहरू आफै हिसाब गर्नु। 1 किलोको 1100 हुन्छ। ल यो कति ग्रामको माछा अरे? 10 ग्रामको माछा। उही जिम्दै रहेछ यो त।
परेको फेरि कस्तो
अघि उत्रै यो त दाजुभाइ रहेछ कि यो। 10 ग्रामको, 10 ग्रामको मिठो माछा पऱ्यो पर्न चाहिँ। ल
राख्नु भएको।
तालमा थाप्दा नि यस्तो। अर्को उठाउमा लास्ट दाम्ली। हिजो मैले सुरुमा थाप्ने बेलामा ठ्याक्क थापिहाले पछाडि चाहिँ नि राखेको ढुङ्गा तपाईँहरूलाई याद छ होला नि। यो ढुङ्गा यहाँ छ भने माछा चाहिँ नि यहाँ हुनुपर्छ भन्ने बित्तिकै दाइले भेटाउनु भयो है, भेटाउनु भयो। ल पानीमा चाहिँ पर्नै पर्ने हुन्छ। माछै देख्दैन त के भएको यस्तो सासै अड्केला जस्तो। खै त ढुङ्गै मात्र आउँछ कि के भएको? लौ पहिला पहिला त यहाँ खतरा माछा पर्थ्यो त।
राखेको।
एउटा रहेछ यो राम्रो माछा पर्ने ठाउँ हो यो खासमा भन्नुपर्दा। अब सिकार धिकार है, कहिले माछा लाग्छ कहिले माछा लाग्दैन, केही पनि भन्न सकिँदैन कि। पाले सानो रहेछ ठ्याक्कै, कहिले पर्छ कहिले पर्दैन है, सिकार धिकार। त्यत्रो आयो एउटै, यो चाहिँ 30 ग्रामको रहेछ, 33 रुपियाँको। अर्को पनि 40 ग्रामको रहेछ, यो चाहिँ 44 रुपिसको है। यो चाहिँ अब मेरो हिसाब गलत पनि हुनसक्छ, म म्याथमा ट्यालेन्ट छैन अघि नै भनिहालेँ। अब चाहिँ नि हामी यो माछालाई नि कलेक्ट गरेर कति के कति हुन्छ अनि नयाँ पुल दौडाउने हो आज त, बेचिदिने हो मेरो मतलब चाहिँ है। ल दुइटा है, ल ठिक छ, खाली आउनुभन्दा यति दुइटा भने नि आएको राम्रो। हामी फाइनल्ली घर आइसक्यौँ है। माछाको पसारो पसारो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ, पुरै माछै माछा आज परेको। अब चाहिँ नि यो झिकेर अनि टक्क कति हुन्छ अहिले एकछिनमा देखाउँला तपाईँहरूलाई। आजको बिग पिस, सबभन्दा ठुलो माछा, अनि अर्को सेकेन्ड ठुलो चाहिँ यही होला कत्ले। नाइस साइजको छ सबै माछाहरू चाहिँ, अरू अरू चाहिँ सानो सानो छ, यिनीहरू त सानो सानो हो, ठुल्ठुलो हुन्छ नि त माछा त। आजको बिग पिस चाहिँ यही छ होला है, 400 ग्राम त छ। नाइस साइजको है। ल ल यति भयो है माछा चाहिँ नि। अब हामी यो नयाँ पुलमै लगेर सेल हानिदिनु लाग्यो।
आउने होला एकदम।
ल हामीले मारेको माछा बेच्ने ठाउँ चाहिँ यही हो है, नयाँ पुल रेस्टुरेन्ट भन्ने ठाउँमा चाहिँ नि हामीले मारेको फ्रेस फ्रेस माछा खानु मन छ भने चाहिँ यहाँ आउनु होला। पृथ्वी हाइवेमा हो ठ्याक्कै, नयाँ पुलको यो पेट्रोल पम्पको सिधै पारिपट्टि। ल माछा बेचेर आउनुभयो दाइ चाहिँ। कति भयो? कतिको भयो?
1.5 किलो।
1.5 किलो। कति आयो त?
1600 लाउनु पर्ने हो, 60 रुपियाँ देखाइन नभएर भनिदिनु मेरो। 60 रुपियाँ।
ए 1600 आउनु, 1600 भयो त्यो माछा चाहिँ। 1600को माछा भयो अरे। अब 200-300को पेट्रोल हालौँ। ल 300को पेट्रोल हालेर चाहिँ नि हाम्रो 1300 बाँकी रह्यो है। अब चाहिँ त्यो दाजुभाइ भाग लगाउने हो, हाम्रो चाहिँ यसरी नै हुन्छ सधैँ जस्तो भन्नाले अब माछा धेरै पऱ्यो भने चाहिँ। ओके, म चाहिँ फाइनली घर आइसकेँ है। तपाईँहरूलाई यो माछा मारेको भ्लगहरू चाहिँ मैले धेरै जसो माछा मारेको भ्लगहरू हालिरहेको छु, के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, नयाँ नयाँ कन्टेन्टहरू चाहिँ खासै ल्याउनु पाएको छैन अहिले सिजनको बेलामा, अब खोलातिरै हुन्छु म धेरै जसो है। तपाईँहरूलाई अब के कस्तो लाग्छ, कस्तो कस्तो खाले भ्लगहरू चाहिँ नि हेर्न मन लाग्छ कमेन्ट गर्नु होला है। भन्दै आजको भिडियोबाट चाहिँ नि बिदा हुन चाहन्छु। Stay warm, stay safe, stay healthy. Bye bye guys.